एसिसी महिला एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय महिला क्रिकेट टिम स्वदेश फर्किएको छ। बिहिबार स्वदेश फर्किएको नेपाली टोलीलाई क्रिकेट संघ क्यानका पदाधिकारीहरूले विमानस्थलमा स्वागत गरेका थिए। 8 टिम सहभागी प्रतियोगिताको समूह एमा रहेको नेपालले 3 खेल खेलेको थियो। समूह चरणका 3 खेलमा 1 जित र 2 हार खाएको नेपालले भारत र पाकिस्तान जस्ता बलिया प्रतिद्वन्द्वीसँग खेलेको थियो। नेपाल फर्किएपछि नेपाली राष्ट्रिय महिला क्रिकेटकी कप्तान इन्दु वर्मा एसिया कप जस्तो ठूलो खेल खेल्न पाउँदा निकै उत्साहित भएको बताउनुभयो। उहाँले खेलमा सक्दो प्रयास गरे पनि सोचे जस्तो नतिजा हासिल गर्न नसकिएको जिकिर गर्नुभयो। वर्माले फिटनेस, बलिङ र ब्याटिङमा निकै सुधार गर्नुपर्ने देखिएको उल्लेख गर्नुभयो।
टुर्नामेन्ट एकदमै एक्साइटेड थियो होइन। एसिया कप जस्तो ठुलो प्लेटफर्ममा चाहिँ हामी नेपाल जस्तो खेल्न पाउँदा, सहभागी हुन पाउँदा चाहिँ एकदमै रमाइलो थियो। तर यहाँबाट चाहिँ प्रुफ चाहिँ भयो कि अनि हामीले पनि खेल्न सक्छौँ, गर्न सक्छौँ भन्ने चाहिँ प्रुफ भयो। एकदमै एक्साइटेड थियो त्यो टुर्नामेन्ट चाहिँ। अब युएईलाई चाहिँ हामीले अब हामीलाई कसरी हुन्छ, युएईसँग चाहिँ विन चाहेको होइन, युएईलाई बिट गरेर चाहिँ पाकिस्तानलाई राम्रो फाइट दिएर चाहिँ हामी सेमिजमा जाने मेन टार्गेट थियो। तर अनफोर्चुनेटली त्यो हुन सकेन होइन, किनभने हामीले सक्दो हामीले आफ्नो तर्फबाट चाहिँ एकदम प्रयास गरेको हो, भएन। र हामीले चाहिँ कस्तो त्यहाँबाट चाहिँ अनुभव कस्तो बटुल्यो भन्दाखेरि अब नोन प्लेयर टेस्ट नेसन कन्ट्रीहरूसँग चाहिँ फाइट राम्रो दिँदाखेरि चाहिँ अब त्यो भनौँ न एउटा पोटेन्सियल छ है नेपाली वुमेन्स क्रिकेटमा भन्ने चाहिँ एउटा फिल भयो। ओभरअल I think अब हुनसक्छ हामी हाम्रो कुराहरूमा नि अलिकति ल्याक चाहिँ थियो होइन, हामीले अझै बढी मेहनत गर्नुपर्ने देखिन्छ fitness wise, batting wise, bowling wise भनौँ। तर ओभरअल हामीले चाहिँ त्यहाँबाट सिक्ने कुराहरू चाहिँ धेरै कुरा सिकिसकेको छौँ होइन। किन भन्दाखेरि अब इन्डिया पाकिस्तानको बलमा पनि कसरी फेस गर्ने होइन, एउटा प्यानिक नभइकन खेल्ने, त्यस्तो कुराहरू चाहिँ I think एकदमै यो टुर्नामेन्टले धेरै कुरा सिकाएको जस्तो लाग्यो। I think एक्सक्युजेसहरू म दिन चाहन्न, किन भन्दाखेरि त्यो अब डिपेन्ड गेमको बेलामा चाहिँ अलिकति हुन्छ, प्रेसरहरू हुन्छ। I think त्यो फ्लड लाइटले त्यस्तो एफेक्ट त गर्दैन, तर कुनै कुनै कुरामा चाहिँ हुनसक्छ, तर त्यस्तरी चाहिँ खासै फरक परे जस्तो चाहिँ लागेन। जे होस् एकदमै इन्जोय भएर चाहिँ खेल्यो हामीले चाहिँ। I think यो मोमेन्ट चाहिँ मेरो लागि चाहिँ एकदमै हाम्रो वुमेन्स टिमको लागि चाहिँ एकदमै भनौँ न एकदम स्पेसल मोमेन्ट हो, किनभने आफ्टर अल हामी कति वर्षपछि चाहिँ हामीले युएईलाई बिट गर्न पाएको हो होइन। अनि ब्याक इन the day हामीले कति चाहिँ हामीले भनौँ न खेल्न नपाएको, युएसँग कहिले पानीले गर्दाखेरि खेल्न नपाएको होइन। त्यो कारणले अहिले चाहिँ हामीले राम्रोसँग जित्दाखेरि चाहिँ I think त्यो चाहिँ बेस्ट मोमेन्ट र एकदमै स्पेसल मोमेन्ट जस्तो लाग्छ। अब उहाँहरूदेखि चाहिँ अब I think हामीले भनौँ न अब पिचमा तपाईँले विकेटमा कसरी आफ्नो प्रेसर ह्यान्डल गर्नुहुन्छ होइन, अनि त्यसमाथि पनि आफ्नो फिटनेसको लागि कसरी मेन्टेन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले सिक्न पायौँ। अनि त्यसपछि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो, यति सानो कन्ट्रीमा पनि अब लट्स अफ पोटेन्सियल चाहिँ रहेछ भन्ने चाहिँ अझै राम्रो गर्दै जानु, अझै प्रगति गर्दै जानु, अझ हामीले पनि अरू आएको दिन आगामी दिनमा चाहिँ नेपाली टिमसँग खेल्न पाऊँ भन्ने चाहिँ भन्नुभएको थियो।
नेपाली टिमले समूह चरणको पहिलो खेलमा युएईमाथि 6 विकेटको जित निकालेको थियो। दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले पराजित भएको नेपाल तेस्रो खेलमा भारतसँग 82 रनले पराजित भएको थियो।